ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, म यहाँहरूलाई आज हाम्रो जन्म कुण्डलीमा भएका ग्रहहरू फरक फरक फल दिन्छन्, नदेखिएको फल प्रदान गर्छन्। कसरी? त्यो कुरा हुन्छ भावचलितद्वारा हामीले हेर्नुपर्ने हुन्छ। भावचलित कुण्डलीद्वारा एउटा जन्म लग्नमा बनिरहेको योग भत्किन पनि सक्छ, बन्न पनि सक्छ। जस्तै मङ्गल, बृहस्पति, बुध, शुक्र, शनिले रुचक योग, भद्र योग, मालव्य योग, शश योग, हंस योग बनाएका हुन्छन् जन्म कुण्डलीमा, तर भावचलितमा अर्को भावमा गएका हुन्छन्, भत्किन सक्छन्। एउटा जन्म कुण्डलीमा नबनेका योगहरू पनि बन्न सक्छन्। जस्तै जन्म कुण्डलीमा मङ्गलले मङ्गली बनिरहेको छ भने अर्को कुरा गएर फेरि मङ्गली नभएको पनि हुन सक्छ। त्यो केले हुन्छ त भन्दाखेरि भावचलितको प्रभाव हो। तपाईँ भावचलित कुण्डलीबाट हेर्न सक्नुहुन्छ। अब तपाईँलाई म भावचलित कुण्डली निकाल्न सिकाउन गइरहेको छु, राम्रोसँग ध्यान दिनुहोला। हामीलाई भावचलित कुण्डली निकाल्नको लागि हामीलाई आवश्यकता पर्दछ के को भन्दाखेरि लग्नांश र 15 डिग्रीको अर्थात् 15 अङ्कको आवश्यकता पर्दछ। किन भन्दाखेरि लग्नांश यदि 15 घडीभन्दा कम रहेछ भनेदेखि त्यस्तो अवस्थामा 15 घडी प्लस गर्नुपर्ने हुन्छ। लग्नांश यदि 15 घडीभन्दा बढी रहेछ भने घटाउनु पर्ने हुन्छ। जस्तै प्रयोगको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो भावचलित कुण्डली यहाँ हेर्न सक्नुहुन्छ तपाईँ राम्रोसँग। 2000, क्षमा गर्नुहोला, 59 हो, यो 2059 साल हो। यो 2059 साल 8 महिना 13 गतेको जन्म हो। जन्म समय 20:35 PM। जन्मस्थान हो सिन्धुली। तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो पद्धति श्रीपति पद्धतिद्वारा मैले यो निकालेको हुँ। यहाँको लग्नांश कति छ त तपाईँ हेर्न सक्नुहुन्छ। लग्नांश छ 2 डिग्री 2 अंश 2 कला 19 विपला रहेको छ। हामीले यहाँ के गर्यौँ भन्दाखेरि हाम्रो लग्नांश चाहिँ 2 अंशभन्दा कम भएको कारणले गर्दा प्लस गर्यौँ, घर यहाँनिर प्लस गर्नुपर्ने हुन्छ। 15 डिग्रीभन्दा यो चाहिँ लग्नांश कम भएको हुनाले हामीले प्लस गर्नुपर्ने हुन्छ। हामीले प्लस गऱ्यौँ, प्लस गर्दाखेरि हाम्रो यसलाई चाहिँ नि लग्न सन्धि भनिन्छ। यो लग्न सन्धि 17 2 19 हाम्रो आयो, यो लग्न सन्धिको। अब तपाईँले अत्यन्तै बुझ्नुपर्ने कुरा एउटा छ, लग्न सन्धि 15 डिग्रीभन्दा कम भएको रहेछ भने हामीले 15 प्लस गर्नुपर्छ। यो लग्न सन्धिभन्दा बढी अंशमा रहेका ग्रहहरू एउटा भावलाई छोडेर अर्को भावमा, अगाडिको भावमा जान्छन्। यदि लग्नांश 15 डिग्रीभन्दा कम रहेछ, के अरे चाहिँ बढी रहेछ, हामीले प्लस गरेका रहेछौँ भने एक घर अगाडि जान्छ, माइनस गरेको रहेछ भने एक घर पछाडि सर्छ। अब हामीले यहाँ प्लस गरेका छौँ, हामीले यहाँ के गर्नु पर्यो? लग्नभन्दा अथवा कुनै पनि भावबाट एक घर अगाडि जान्छ। जस्तै बृहस्पति यहाँ जान्छ, चन्द्रमा यहाँ जान्छ, मङ्गल यहाँ जान्छ, बुध शुक्र यहाँ जान्छ, यस्ता प्रकारले राहु यहाँ जान्छ, शनि यहाँ जान्छ, यस्ता प्रकारले भाव बदल्छन् र भावको फल पुरै बदलिन्छ। जस्तै जन्म, अब तपाईँ कुण्डली यहाँ हेर्नुहोस्, यो जन्म कुण्डली हो, 25 डिग्री छ, 53 पला छ, अब चाहिँ कला छ, विकला राखेको छुइनँ मैले यहाँ, 25 डिग्री सम्झिनुहोस्। हाम्रो लग्नांश कति छ? लग्नांश हाम्रो 17 घडी 2 पला 19 विपला छ। हाम्रो यहाँ कति छ बृहस्पतिको भन्दाखेरि बृहस्पतिको चाहिँ हाम्रो देख्न सकिन्छ 25 घडी 53 पला। के भयो त भन्दाखेरि हाम्रो यो लग्न सन्धि 17 2 भन्दा बढी भयो। त्यसो भएको हुनाले यहाँ हंसयोग निर्माण गरिरहेको छ, किनभने बृहस्पति लग्नमा देखिन्छ हाम्रो केन्द्रमा, कुनै पनि ग्रह केन्द्रमा आफ्नो राशिमा अथवा उच्च भएर बसेको छ भने त्यो हंसयोग हुन्छ। यहाँनिर के देखिन्छ भन्दाखेरि केन्द्रमा हंसयोग बनाएर बसेको बृहस्पति छ, परन्तु लग्नासन्धि भन्दा बढी भएको हुनाले यो भावचलित कुण्डली हो। यो भावचलित कुण्डली बनाउने तरिका यो। यहाँ के भयो भन्दाखेरि भावसन्धि भन्दा बढी अंशमा गएको हुनाले बृहस्पतिले लग्नलाई छोडेर यहाँ गयो। यो लग्न कुण्डली यहाँ हेर्नुहोस्, यो लग्न कुण्डली, यो भावचलित कुण्डली, यसरी फरक पर्छ। अब हामीले हंस योगको बारेमा अनेकौं राम्रा राम्रा व्याख्या गर्छ। यस केन्द्रे बृहस्पति सारा भन्दा सारा ग्रहहरू यदि नराम्रो प्रभाव कुप्रभाव रहेछ भने पनि यदि बृहस्पति गएर चाहिँ केन्द्रमा गएर बसेको छ भने सारा कुप्रभावहरू जान्छन् र ज्योतिषले ठुला ठुला ग्रन्थमा व्याख्या गरेको छ। परन्तु हामीले त्यो व्याख्या गर्छौँ, त्यो व्याख्या पुग्दै पुग्दैन। किन? हामीले हो लग्न कुण्डलीमा पक्का हो छ, हंस योग बनेको छ, परन्तु गएर के भयो, भावचलितमा गएर दोस्रो भावमा गएको हुनाले त्यो भाव फल लागु हुँदैन। यस्तो हुँदा के हुनुपर्ने? अत्यन्त विद्वान, अत्यन्त प्रखर, अत्यन्त ट्यालेन्टसिप हुनुपर्ने। अब यसले के गर्यो, यहाँको फलमा धेरै फरक भयो, किनकि बृहस्पति यहाँ हुँदाखेरि बृहस्पति विद्यास्थानलाई देख्छ, यहाँ हुँदा बृहस्पति यहाँ पत्नी स्थानलाई दिन्छ, यहाँ देख्दा बृहस्पतिले भाग्यस्थानलाई देख्छ, परन्तु यहाँ गयो यसको भावमा फरक परिहाल्यो। कारको भावना सय लागु हुन्छ यहाँ, किनकि कारक ग्रह धनको कारक बृहस्पति कारक भावमा जाँदाखेरि त्यसले भावको नाश गर्दछ। त्यसो भएको हुनाले कुण्डलीमा भावचलित अत्यन्तै महत्त्वपूर्ण छ। अब यस कुण्डलीमा तपाईँले हेर्नु पर्दाखेरि बुधको डिग्री कति छ? 25 डिग्री 31। अब यहाँ के भयो, बुध यहाँ सँगै छ, पञ्चम भावमा छ यहाँ बुध, भावचलितमा आएर कहाँ आयो? छैठौँ भावमा आयो। यहाँ बृहस्पति कहाँ छ? यहाँ बृहस्पति तपाईँको लग्नमा छ, भावचलितमा चाहिँ कहाँ आयो? यहाँ दोस्रो भावमा आइहाल्यो। ल हेर्नु, यो भावचलितमा यसरी फरक पर्छ र भावमा फरक पर्छ। अब जस्तै कसैको यहाँ मङ्गल बसेको रहेछ, मानौँ यो यहाँ मङ्गल बसेको रहेछ, अर्थात् ल यहाँ नराखौँ एकछिनको लागि, तपाईँको चाहिँ मङ्गल यहाँ रहेछ। ल अब तपाईँलाई मङ्गल यहाँ एकछिनको लागि उदाहरणको लागि मङ्गल यहाँ रहेछ। यो मङ्गल हुँदाखेरि तपाईँले भन्नुहुन्छ अष्टम मङ्गल रहेछ, यसको त विवाहमा अत्यन्तै हानिकारक योग बनेको छ, दाम्पत्य विच्छेदन हुन्छ आदि आदि तपाईँले चाहिँ व्याख्या गर्नुहुन्छ। अब भावचलितमा यदि यो मङ्गल चाहिँ भावसन्धि भन्दा बढी भएमा मङ्गल यहाँ गइहाल्छ, तपाईँको चाहिँ बताएको कुरा सम्पूर्ण कुनै पनि पुग्दैन। त्यसकारण हामीले जहिले सुकै पनि कुण्डलीको विचार गर्दाखेरि भावचलितको अत्यन्तै महत्त्वपूर्ण विचार विमर्श नगरिकन हामीले कहिले पनि कुण्डलीको व्याख्या गर्नु हुँदैन। र यहाँहरूलाई मैले यो कुरा जानकारी गराएँ। यहाँहरूलाई यो भिडियो राम्रो लागेमा यहाँहरूले अवश्यमेव लाइक, सेयर र सब्सक्राइब अवश्यमेव गर्नुहुनेछ भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।